यो चिसो मौसममा यहाँहरू सबैजनालाई न्यानो अभिवादन, जय मसीह साथै नमस्कार। आज म यहाँहरूलाई एकजना यस्तो व्यक्तिको जीवन कथा सुनाउन जाँदैछु जसको कथा सुनेर यहाँहरू सबैजना उत्साहित र प्रेरित हुनुहुनेछ भन्ने आशा राखेकी छु। यो सबै घटना सुरु हुन्छ नेपाल भन्ने देशको सिन्धुपाल्चोक जिल्लामा स्थित केउरानी भनिने गाउँबाट। विक्रम सम्वत 2025 साल वैशाख 10 गतेको दिनमा त्यही गाउँमा एकजना नीलबहादुर गिरी र मैया गिरीको जेठो छोरोको रूपमा भरत गिरीज्यूको जन्म हुन पुग्छ। उहाँलाई एकदमै धेरै माया गर्ने हजुरआमा पनि हुनुहुन्थ्यो र उहाँको एकजना दिदी र एकजना बहिनी र भाइ पनि हुनुहुन्थ्यो। सानै उमेरदेखि हरेक कुरामा धेरै ध्यान दिने बानी थियो। साधारण भाषामा भन्ने हो भने एकदमै उत्सुक हृदय भएको। उमेर बढेसँगै ईश्वरको खोजी पनि उहाँको हृदयमा बढ्दै बढ्दै गयो। समय पनि बितेको पत्तै नभई उहाँ 19 वर्षको हुनुभयो। 19 वर्षको उमेरमा उहाँलाई घरमा विवाहको निम्ति धेरै नै दबाव आउन थाल्यो। उहाँ भन्ने गर्नुहुन्थ्यो, म अहिले विवाह गर्दिन, म आफू जस्तै पढेको र मैले रोजेको केटीसँग मात्र विवाह गर्छु। तर घर परिवारले भने कदापि मान्नु भएन। त्यसपछि उहाँको सिन्धुपाल्चोक जिल्लामा स्थित भोटे नामलाङ गाउँको फत्तीपुरी र मायापुरीकी जेठी सुपुत्री ठुली कान्छीसँग उहाँको माघी विवाह हुन पुग्यो। उहाँको विवाहित जीवन खासै मिठो भने थिएन, कारण ठुली कान्छीलाई मनले रोजेको थिएन। विवाहको केही समयपछि उहाँको छोरा नवराज गिरीको पनि जन्म हुन पुग्यो। परिवार बढेसँगै जिम्मेवारी पनि काँधमा थपिँदै गयो। यसैले उहाँ कामको सिलसिलामा काठमाडौँ आउनुभयो। धेरैजसो उहाँ काठमाडौँको बसाई गर्ने गर्नुहुन्थ्यो भने कहिलेकाहीँ काम पर्दा मात्र गाउँघरको बसाई गर्ने गर्नुहुन्थ्यो। यसरी काठमाडौँ र गाउँ गर्दा गर्दै 6-7 वर्ष पुगेको पत्तै भएन। उहाँको आफ्नो श्रीमतीसँगको सम्बन्ध खासै मिठो थिएन। सरल भाषामा भन्ने हो भने निकै नै तितो र चिसोले भरिएको थियो। त्यसको केही समयपछि उहाँ घुम्नलाई भनेर इन्डियाको मनाली भन्ने ठाउँमा पुग्नुभयो। उहाँलाई यति बेलासम्म पनि थाहा थिएन कि यो ठाउँमा उहाँको जीवनको नयाँ मोड सुरु हुनेवाला थियो। विक्रम सम्वत 2050 सालमा उहाँलाई एक व्यक्तिले सुसमाचार सुनाउनुभयो। सानै बेलादेखि ईश्वरको खोजीले गर्दा पनि होला, यो सबै बनाउने, सृष्टि गर्ने कोही शक्ति त छ भन्ने मनमा सधैँ नै थियो। यसैले यस विषयले उहाँको ध्यान खिच्न पुग्यो। के साँच्चै सत्य, बाटो र जीवन येशू ख्रीष्ट नै हो त भन्ने मनमा प्रश्नहरू साथ गल्ती थाहा गर्न पवित्र धर्मशास्त्र बाइबल 24 दिनमा नै पढिसक्नु भएको थियो, तर केही गल्ती भने भेट्नु भएन। अझै पनि मनमा शङ्का भएर उहाँले शान्त समय बिताउने र प्रार्थना गर्ने निर्णय गर्नुभयो। र शान्त समय बिताउँदै गर्दा र प्रार्थना गर्दै गर्दा परमेश्वरलाई उहाँले भन्नुभयो, यदि तिमी साँच्चै जीवित ईश्वर हो भने मैले के देख्नुपर्छ, के छोएर महसुस गर्न पाउनुपर्छ, कि मैले मेरो कानले तिम्रो आवाज सुन्नुपर्छ भन्दै ईश्वरसँग बाजी राख्न थाल्नुभयो। नभन्दै परमेश्वरको आवाज उहाँको कानमा गुन्जियो। ती आवाजमा केही शब्दहरू थिए र ती शब्दहरू भजन सङ्ग्रह 103 थियो।
र अर्को पल्ट पनि त्यसरी नै प्रश्न गर्दै प्रार्थना गर्दै गर्दा उहाँले फेरि सुन्नुभयो भजन सङ्ग्रह 126 भन्ने शब्द। त्यसपछि येशू नै साँचो सत्य र जीवित परमेश्वर हुनुहुन्छ भन्ने कुरा थाहा पाएर उहाँले आफ्नो पुरानो जीवनशैली छोडेर केवल साँचो प्रभुको बाटोमा हिँड्ने निर्णय गर्नुभयो। एक दिन उहाँ प्रार्थना गर्दै गर्दा परमेश्वरलाई सोध्नुभयो, प्रभु तपाईँले मलाई किन चुन्नुभयो भन्दाखेरि उहाँलाई उत्तर आएको थियो, गवाही दिन। त्यसपछि उहाँले परमेश्वरलाई अझै धेरै बुझ्न मनालीमा स्थित DTS तालिममा पढ्न बस्नुभयो। केही समयमा नै उहाँ तालिम सकेर त्यहाँ एउटा स्टाफ भएर काम गर्न थाल्नुभयो र परमेश्वरको राज्य बढाउन सेवकाईमा लाग्नुभयो। यो सबै घटना भएको 3 वर्षपछि आफ्नो श्रीमतीलाई आफूसँग राख्न र परमेश्वरको प्रेम आफ्नी श्रीमतीलाई देखाउन भनी नेपाल फर्कनुभयो। उहाँले क्षमा मागेर, प्रेम गरेर र मरिसकेको हृदयलाई फेरि पुनर्जीवित बनाएर आफ्नी श्रीमतीको हृदय उहाँप्रति फर्काउन सफल हुनुभयो। त्यति मात्र नभएर त्यो समयमा आफ्नो सम्पूर्ण परिवारलाई पनि ख्रिस्टमा जित्न सफल हुनुभयो। त्यसपछि उहाँ आफ्नो परिवार लिएर काठमाडौँ आउनुभयो र आफ्नो छोराको पढाइको लागि भनेर इलामको एउटा स्कुलमा होस्टेल राख्नुभयो। त्यसको केही समयपछि उहाँको छोरी पनि जन्मियो, जसको नाम सम्बन्ध रानी गिरी थियो। उहाँले आफ्नो श्रीमतीको नाम पनि ठुली कान्छीबाट भावनामा परिवर्तन गर्नुभयो। केही समयको काठमाडौँ बसाइपछि उहाँले आफ्नो श्रीमतीलाई बाइबल तालिम गराउन इन्डियाको मनालीमा लग्नुभयो र 5-6 महिना त्यहाँ बसेर तालिम सकेर फेरि उहाँहरू काठमाडौँ फर्कनुभयो। परमेश्वरको सेवा गर्ने क्रममा उहाँ वायाम भनिने संस्थामा रहेर करिब 5-6 वर्ष काम गर्नुभयो। त्यो समयमा उहाँले धेरैलाई बाइबलबाट सिकाउने र प्रभुको चेला बनाउने काम गर्ने गर्नुहुन्थ्यो। उहाँ ती 5-6 वर्ष सालोम एजी चर्चमा सेवा सङ्गति गर्न जानुहुन्थ्यो। त्यसपछि भने उहाँ आफ्नो आफन्तलाई ख्रिस्टमा जित्न भनेर वाइएम संस्था र सालोम एजी चर्चबाट प्रार्थना साथ बिदा हुनुभयो र उहाँको अर्को एउटा अध्याय सुरु हुन पुग्यो। विक्रम सम्वत 2061 सालमा नेपाल जागृति चर्चको जन्म भयो। सुरुमा चाबेल स्थित एउटा होटलको सानो कोठामा उहाँ र उहाँको परिवार र एक दुईजना आफन्त बसेर सङ्गतिको सुरुवात भयो। आफन्तलाई प्रभुमा जित्दै डोर्याउँदै गर्दा मण्डलीमा विश्वासीको सङ्ख्या पनि बढ्दै बढ्दै गयो। त्यसपछि उहाँहरू छोटो समयमा नै लामा पम्प पछाडिको एउटा कोठामा सङ्गति सुरुवात गर्न थाल्नुभयो। प्रभुमा अरूलाई हुर्काउँदै गर्दा कोठा सानो भएर जोरपाटीमा अलि ठुलो कोठामा सङ्गति सुरु हुन थाल्यो। त्यहाँ पनि विश्वासीको सङ्ख्या बढ्दै गयो र जोरपाटी ओह्रालोमा एउटा हल लिएर त्यहाँ फेरि प्रभुको सेवा सङ्गति हुन थाल्यो र त्यहाँ पनि विश्वासीको सङ्ख्या बढ्दै बढ्दै गयो। यसरी सेवा सङ्गति बढ्दै गर्दा, सेवा गर्दै गर्दा एउटा घटना हुन पुग्यो। विक्रम सम्वत 2070 साल भदौ 25 गते राति सदाझै घरेलु सङ्गति दिएर घर फर्किने बेला राति करिब 10:30 देखि 11 बजे सातो बाटो स्थित एन्फा अफिस अगाडि उहाँको ठुलो बाइक दुर्घटना हुन पुग्यो। त्यो झमझम झरीमा उहाँले आफ्नो हात भाँचिएको थाहा नै पाउनु भएन, तर जब उहाँ उठ्न खोज्दा उहाँको हातले साथ दिइरहेको थिएन। तब बल्ल उहाँलाई थाहा भयो कि उहाँको हात भाँचिएको छ। त्यो पीडामा पनि मण्डली परिवारलाई र आफन्तलाई भेट्न आउन गाह्रो हुन्छ भनेर घर नजिकको हस्पिटल छोडेर उहाँ नारायणटार स्थित अर्थोपेडिक हस्पिटलमा शल्यक्रिया गर्नको निम्ति जानुभयो। करिब 1.5 महिनाको हस्पिटल बसाइपछि उहाँ घर फर्कनुभयो। यस्तो उतार चढाव जीवनमा धेरै आए, तर पनि मण्डली र मण्डली परिवारलाई सम्झन, वास्ता गर्न, सम्हाल्न भने उहाँले कहिले पनि छोड्नु भएन। सातो बाटोमा उहाँको बसाइ थियो र सेवा सङ्गति भने जोरपाटीमा। त्यति टाढाबाट पनि सङ्गति दिन, विश्वासीलाई प्रेम गर्न, प्रभुमा डोर्याउन उहाँ कहिले थाक्नु भएन। न कुनै नेपाल बन्दले छेक्यो, न पानीले, न घामले, न हुरीले, न बाढीले। हरेक शनिबार र अरू दिन घरेलु सङ्गति दिन सातो बाटोदेखि जोरपाटी सधैँ सेवा दिन उहाँ र उहाँको परिवार जाने गर्नुहुन्थ्यो। केही समयपछि फेरि मण्डलीलाई नारायणटारमा सार्नुपर्ने भयो। त्यसपछि मण्डली र मण्डली परिवारलाई अझै नजिकबाट प्रभुमा हुर्काउन, डोर्याउन, प्रेम गर्न, वास्ता गर्न उहाँ र उहाँको परिवार जहाँ मण्डली थियो त्यतै नै बस्न थाल्नुभयो। नेपाल जागृति मण्डलीको 21 वर्षको इतिहासमा मण्डलीले धेरै उतार चढावहरू देख्यो। शैतानले मण्डलीलाई मार्न धेरै सतावटहरू ल्यायो। हरेक परिस्थितिमा शैतानमाथि विजय हुँदै मण्डलीलाई सम्हाल्दै सम्हाल्दै उहाँ अघि बढ्नुभयो। उहाँको सेवकाईको जीवनमा यस्तो दिनहरू पनि आयो कि उहाँ धेरै नै निराश हुनुभयो, एक्लो महसुस गर्नुभयो। कैयौँ दिन, कैयौँ महिना उहाँ र उहाँको परिवार रात दिन निरन्तर प्रार्थना गर्दै पीडामा रुँदै उहाँहरूको दिन जाने गर्दथ्यो। यो त्यो बेला थियो जब उहाँले सुरुदेखि नै प्रभुमा बलियो बनाउन हुर्काउनु भएका कति छोराछोरीहरू र आफ्नोहरूले उहाँलाई छोडेर गएका थिए। त्यो समयमा आफू घिस्रिँदै भए पनि मण्डलीलाई सम्हाल्न भने कहिले पनि छोड्नु भएन। उहाँको हृदयमा लागेको त्यो घाउ निकै नै गहिरो थियो, जुन कुनै पनि कुराले मलमपट्टि लगाउन सकेको थिएन। तर फेरि एक दिन विक्रम सम्वत 2080 साल चैत्र 8 गते उहाँ बिहान बाइबल अध्ययन गरेर सुन्दै गर्दा फेरि परमेश्वरको आवाज उहाँले कानमा सुन्नुभयो। त्यो आवाजले भन्दै थियो, तेरो अगाडि कोही खडा हुने छैन, त विजयी हुनेछस्, निराश नहो, अघि बढ्दै गर। जब यो आवाज उहाँले सुन्नुभयो, उहाँको लागेको त्यो हृदयको घाउ सबै नै एक चुट्कीमा नै निको भयो र पहिलाभन्दा अझै दोब्बर परमेश्वरको जोसले उहाँको हृदयलाई भर्यो। र आजसम्म पनि एउटा असल गोठालो जसरी मण्डलीलाई सम्हाल्दै हुर्काउँदै आउनुभएको छ। पछिल्लो समयमा उहाँले मण्डलीमा 5 जना मण्डलीलाई सहायता गर्ने झुन्ड पनि खडा गर्नुभयो र आज 2082 सालसम्म आइपुग्दा पनि सेवा सङ्गति सुमधुर रूपमा अघि बढ्दै गएको छ। नेपाल जागृति चर्चको आदरणीय पास्टर भरत गिरीज्यूको यो छोटो जीवनी हामीले हेरिसकेका छौँ। उहाँको जीवन यात्रा निकै कठिन थियो, तर परमेश्वरले नै उहाँलाई डोर्याउँदै आजसम्म लग्नुभएको छ। आजको समयमा उहाँ जस्तो व्यक्ति जो धार्मिकतामा एक्लै खडा हुनु परे पनि तयार हुने विश्वभरि नै आवश्यक छ।
नेपाल जागृती चर्च उहाँ जस्तो आदरणीय पास्टर पाएर निकै गर्व महसुस गर्दछ। आदरणीय पास्टर भरत गिरीज्यू र उहाँको परिवारलाई नेपाल जागृति मण्डलीद्वारा यहाँहरूको योगदान, प्रेम, वास्ताको लागि धेरै आभारी व्यक्त गर्न चाहन्छौँ। धन्यवाद गुरुबा, धन्यवाद गुरुआमा, धन्यवाद गुरुबाको परिवारलाई। हामी साँच्चै धेरै नै खुसी छौँ यहाँहरू जस्तो असल गोठालो पाएकोमा। धन्यवाद।